स्वर्गद्वारी प्रभु महाराजजीको एकपटक दर्शन गर्नै पर्ने ठाउँ हो। यसको ऐतिहासिक महत्त्व छ। यो स्वर्गमा जिउँदै जाने मनुष्यको रूपमा युधिष्ठिर मात्रै जानुभएको थियो। यसको चाहिँ एउटा ठुलो गुठी छ। एकचोटि तपाईँहरू दर्शन गर्नको लागि, यो ठाउँ भिजिट गर्नको लागि, धार्मिक पर्यटन मात्रै होइन, आन्तरिक पर्यटन र यहाँ चाहिँ यो मनोरम दृश्यबाट भरपुर लाभ लिनको लागि एकचोटि आउनै पर्ने ठाउँ तपाईँहरूको लागि चाहिँ। श्री स्वर्गद्वारी प्रभु महाराजजी की जय। आज हामी स्वर्गद्वारी प्रभु महाराजजीको यो प्रवेशद्वारमा आज आइरहेका छौँ। प्रवेशद्वारमा आउँदै गर्दा साँच्चै मन एउटा धार्मिक हैन, एउटा आस्था, एउटा भक्ति प्रेम भावले चाहिँ ओतप्रोत हुन्छ। पक्कै पनि तपाईँ हाम्रो सबै हुन्छ। म यही प्युठान जिल्लामा जन्मिएको, प्युठानको माटोमा प्युठानको पानी खाएर हुर्किएको, म आज यो प्युठान जिल्लाको सबैलाई चिनाउने परिचित विश्व प्रसिद्ध एउटा चाहिँ धार्मिक, ऐतिहासिक हैन, सांस्कृतिक बहुआयामिक एउटा चर्चाको विषय, विश्वभरि चाहिँ ख्याति प्राप्त यो चाहिँ स्वर्गद्वारी प्रभु महाराजजीको चाहिँ प्रवेशद्वारमा हामी उभिएका छौँ। र यो प्रवेशद्वारबाट तपाईँहरू विश्वभरि जहाँ कहीँबाट हेर्नुहुने जो कोही हैन यो अर्जुन बेस्ट अनिबीलाई माया गर्ने र पहिलोचोटि हेर्नुहुने सम्पूर्णलाई यहाँबाट प्युठान जिल्लाको स्वर्गद्वारीबाट हार्दिक स्वागत गर्दै यहाँहरूलाई यो अन्तिमसम्म भिडियो हेरेर केही हाम्रा जानकारीहरू प्राप्त गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यहाँ जीवनमा एकचोटि जन्मिएपछि स्वर्ग जाने द्वार, स्वर्गको द्वार यहाँ चाहिँ भन्ने गरिन्छ। यो पाँच पाण्डवहरू अन्तिममा चाहिँ स्वर्ग जाने बेलामा यो अहिलेसम्म हाम्रो ऐतिहासिक पौराणिक धार्मिक ग्रन्थहरूले हामीले सुनेअनुसार, हामीले जानेअनुसार, हामीले चाहिँ जुन चाहिँ धर्म श्रुति ग्रन्थहरूमा चाहिँ हामीले बुझेअनुसार पाण्डवहरू मात्रै चाहिँ स्वर्गमा पुगेका थिए भन्ने चाहिँ पाण्डवहरू जान लागेका थिए भन्ने हुन्छ। त्यसमा पनि स्वर्गमा जिउँदै जाने मनुष्यको रूपमा युधिष्ठिर मात्रै जानुभएको थियो र त्यो चाहिँ पाँच पाण्डवहरू प्रवेश गर्दै गर्दा अथवा स्वर्ग जाने चाहिँ यात्रा गर्दै गर्दाखेरि यो स्वर्गद्वारीको यो प्रवेश गरेको यो अथवा स्वर्गद्वारीको यो आश्रम, यो भएको ठाउँ तपोभूमि, यो पुण्यभूमि हैन, पवित्र भूमि, ऐतिहासिक स्थलबाट यो उहाँहरू चाहिँ स्वर्ग जानुभएको थियो भन्ने चाहिँ एउटा जनश्रुति अथवा किंवदन्ती अथवा धार्मिक चाहिँ भनाइ हामीले पाउँछौँ। यसै अनुसार तपाईँहरू एकचोटि यो धार्मिक स्थल आउनै पर्ने हुन्छ, एकचोटि यहाँ तपाईँहरूले दर्शन गर्नै पर्ने हुन्छ। यहाँ दुई तिनवटा कुराहरूले तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ, यसबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नम्बर एक, यो त धार्मिक आस्थाको हिसाबले अत्यन्त पवित्र, अत्यन्त धार्मिक हैन, यो एउटा साँच्चै एकपटक जीवनमा आउनै पर्ने ठाउँ एउटा पक्ष छ। दोस्रो पक्ष भनेको यहाँ आइसकेपछि यति धेरै अल्गो ठाउँमा हैन। मलाई लाग्छ महाभारत श्रृङ्खलाको एकदमै हाइटमा, एकदम अल्गो स्थानमा, एकदम उच्च चाहिँ शिखरमा यहाँबाट हिमाल सारा चिजहरू चाहिँ देख्न सकिन्छ। र यो ठाउँले एउटा समग्र पहाडको प्रतिनिधित्व गर्छ, समग्र नेपालको चाहिँ सौन्दर्यताको प्रतिनिधित्व गर्छ। त्यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। र अर्को भनेको यसको ऐतिहासिक महत्त्व छ। यो खास गरी प्युठान जिल्ला हैन, यो रोल्पा, रुकुम, प्युठान यी सबै यो साइडमा यहाँदेखि दक्षिण साइडमा, दक्षिण पश्चिम साइडमा हेर्ने हो भने यहाँबाट चाहिँ दाङ जिल्ला पर्छ। यसको चाहिँ उत्तर पूर्व साइडमा, उत्तर क्षेत्रमा भन्ने भने रोल्पा, रुकुम चाहिँ पर्छ भने यो समग्र साँच्चै नै प्युठान जिल्लाकै हो। तर यसको खास गरी प्युठानको ठुलो अरू चाहिँ बाँकी भूभाग चाहिँ यसको पूर्वी र उत्तर पूर्वी र दक्षिणी भेगमा चाहिँ यो प्युठान जिल्ला पर्छ। र यसले चाहिँ समग्र यो राप्ती अञ्चललाई नै प्रतिनिधित्व गर्छ। र यसको चाहिँ एउटा ठुलो गुठी छ, यो दाङ जिल्लामा यसका चाहिँ गुठीहरू छन्। र यहाँ चाहिँ एउटा यो खास गरी गोवर्धन पर्वत हैन, यसमा दुई पटक वर्षमा चाहिँ मुख्य मेलाहरू लाग्ने गर्छ। मुख्य चाहिँ यहाँ आस्था चाहिँ यहाँ चाहिँ धार्मिक एउटा महोत्सव लाग्ने गर्छ, धार्मिक एउटा चाहिँ ठुलो पर्वको रूपमा लिने गरिन्छ। त्यो यो कार्तिकको औँसी हैन, यो गाईलाई नुन खुवाउने भनिन्छ, अथवा चाहिँ कार्तिकको हाम्रो चाहिँ जुन लक्ष्मी पूजाको दिन हो त्यो चाहिँ विशेष हुन्छ भने अर्को वैशाख पूर्णिमा, यो वैशाखको चाहिँ शुक्ल पूर्णिमाको दिन चाहिँ बुद्ध जयन्ती पनि पर्छ। त्यो दिन चाहिँ विशेष यहाँ चाहिँ एउटा मेला लाग्ने गर्छ। यहाँ चाहिँ धार्मिक यहाँ चाहिँ पर्यटकहरू आउने गर्छन्। अब यसै सन्दर्भमा हामी पनि आज विशेष सन्दर्भले हामी चाहिँ स्वर्गद्वारी प्रभु महाराजजीको दर्शन र यहाँ चाहिँ धार्मिक अनुष्ठानमा हामी जोडिने गर्दा यहाँ आइपुगेका हौँ। र तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यी भाइहरू उहाँ चाहिँ घोडा लिएर यहाँबाट हामी चाहिँ प्युठान जिल्लाको खास गरी यो हाइवे, महेन्द्र हाइवेको भालुवाङ सडक खण्डबाट हामी भित्र छिर्छौँ र त्यसपछि चाहिँ अगाडि प्युठान र रोल्पाको चाहिँ बाटो छुटिन्छ र त्यो हामी चाहिँ रोल्पा जाने बाटो हुँदै हामी अगाडि चाहिँ भिङ्ग्री सम्म आइपुग्छौँ भने प्युठानसम्म आउनको लागि चकचके भन्ने ठाउँबाट पूर्व दक्षिण साइडतिर चाहिँ यो पूर्वी साइडतिर चाहिँ प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बिजुवार हुँदै अगाडि जान्छ भने यो चाहिँ बायाँ मोडिँदै यो भिङ्ग्री अथवा रोल्पा जाने बाटो चाहिँ हुन्छ। र यहाँ चाहिँ भिङ्ग्रीबाट करिब करिब हामी चाहिँ गाडीमा आउँदाखेरि पनि यहाँ आधा घन्टामा माथि हामी पुग्न सक्छौँ। र यो ठाउँमा आइपुग्दाखेरि अत्यन्त चाहिँ रमणीय, एकदमै यहाँ हामीलाई आउन आनन्द आउने खालको चाहिँ यो ठाउँ छ। एकचोटि तपाईँहरू दर्शन गर्नको लागि, यो ठाउँ भिजिट गर्नको लागि, धार्मिक पर्यटन मात्र होइन, आन्तरिक पर्यटन र यहाँ चाहिँ यो मनोरम दृश्यबाट भरपुर लाभ लिनको लागि एकचोटि आउने पर्ने ठाउँ तपाईँहरूको लागि चाहिँ यो फेरि पनि म हार्दिक अनुरोध गर्छु, तपाईँहरूले यस्तो ठाउँमा भ्रमण गरेर आफूलाई पनि पवित्र बनाउनुहोस्, एकदम आनन्दित हुनुहोस् र सम्भव हुन्छ भने एक रात तपाईँहरू यहाँ बस्ने गरी आउनुहोस् है। त्यो भन्दै तपाईँहरूलाई फेरि पनि यो स्वर्गद्वारीको विविध विवरणसहित हामी थप जानकारीहरू पस्कनेछौँ। अर्जुन बेस्ट एनबीको यो टिम आज स्वर्गद्वारीबाट तपाईँहरूलाई स्वागत गर्छ र हामी यस्तै यस्तै स्वर्गद्वारीको यहाँ चाहिँ मौरीसँग जोडिएका विषय, मौरी पालनलाई पनि यहाँको सम्भावनाको विषय, यहाँ काफल फुलेको हुन्छ, यहाँ चाहिँ उत्तिस कटुस होइन विभिन्न खालका चाहिँ यो जङ्गली फुलहरू, यहाँ चाहिँ खास गरी कटुस अत्यन्त राम्रो हुन्छ, यहाँ चाहिँ ऐसलुहरू होइन, यी सबै चिजले चाहिँ मौरीलाई एकदमै यहाँ चाहिँ सम्भावना भएको ठाउँ हो। र यही सन्दर्भमा हामी घुम्दै यहाँ चाहिँ रमणीय ठाउँ भिजिट गर्दै धार्मिक चाहिँ हाम्रो धार्मिक आस्था चाहिँ आफ्नो त्यो ठाउँमा चाहिँ दर्शन गर्न आउने क्रममा यहाँ जोडिएका छौँ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस् है। हस्, यति भन्दै तपाईँहरूले यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो, यसको लागि चाहिँ आभार धन्यवाद व्यक्त गर्दै फेरि पनि तपाईँहरूले अर्जुन बेस्ट एनबीका विविध चाहिँ हाम्रा गतिविधिहरूमा जोडिनु होला, मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला, सब्सक्राइब गर्नुहोला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। र यी भाइहरूलाई यहाँ आएको बेलामा एकचोटि चाहिँ यो तपाईँ पनि घोडा चढेर घोडाको चाहिँ यात्रा गरेर यहाँबाट चाहिँ केही माथि चाहिँ यो धार्मिक स्थल हाम्रो चाहिँ खास प्रभु महाराजजीको चाहिँ कुण्ड छ, होम छ, त्यो ठाउँमा चाहिँ पुग्नको लागि तपाईँहरूले घोडा चढेर पनि जान सक्नुहुन्छ है, अथवा पैदल यात्रा गर्नको लागि स्टेप पनि सिँढीहरू पनि पार गर्दै जान सक्नुहुन्छ।
स्वर्गद्वारी प्रभु महाराजजीको दर्शनको लागि यहाँ आउनुहुनेछ। त्यति बेला तपाईँहरूले पहिलो चरणमा तपाईँहरूलाई स्वागत गर्न यी हाम्रा चाहिँ घोडा चढाउने भाइहरू हुनुहुन्छ। यी भाइहरूले चाहिँ तपाईँहरूलाई एकछिन आनन्दले तपाईँ मनोरञ्जन गर्न पनि सक्नुहुन्छ, यो वरिपरि घोडा चढेर हिँड्न पनि सक्नुहुन्छ, अथवा यहाँबाट चाहिँ तपाईँलाई जस्तै बुढाबुढी, अशक्त, बिरामी होइन, कस्तो चाहिँ अब हिँड्न गाह्रो पर्ने होइन, सास दम बढ्नेहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि बोकेर यहाँ चाहिँ घोडाले माथिसम्म मन्दिरसम्म पुर्याउने त्यो सेवा पनि छ। एकचोटि आएर यो घोडा चढिदिनु होला यी भाइहरूलाई। भाइहरूको नाम भन्नु त के नाम हो?
मेरो नाम दीपक।
के?
दीपक।
दीपक। ल, दीपक भाइले यहाँ एउटा रातो घोडा छ उहाँको, यति राम्रो घोडामा हामी पनि चढ्यौँ। र अर्को चाहिँ हाम्रो कालो घोडा लिएको भाइको के नाम हो?
राजेश सुनार।
राजेश सुनार। अनि त्यो भाइको नाम के हो?
मणिराम।
मणिराम। आहा, उसको सेतो घोडा छ, उनको कालो घोडा छ, यो रातो घोडा छ होइन। यो घोडाले चाहिँ कति माया गरेर हामीलाई चाहिँ चढाएर यसले चाहिँ यो गरिरहेको छ। यसलाई त माया गर्नुपर्छ है। ल, यस्तो माया गर्नुपर्छ यिनीहरूलाई होइन। ल स्याबास, हामीलाई पनि यिनीहरूले चाहिँ चढाएर घुमाए है। ओके,
यज्ञ पुरा गर्नका निमित्त यी पाँच चिज आवश्यक हुनुपर्ने। गौशाला, धर्मशाला, पाकशाला, यज्ञशाला, पाठशाला। यति भएर चाहिँ यज्ञ गरेपछि यज्ञको प्रभावले विश्वको कल्याण गर्छ भन्नका निमित्त प्रभुले थापना गर्नुभएको।
यो सबै चिज यहाँ अखण्ड महायज्ञ मन्दिर हो यो। विक्रम सम्वत 1952मा यो आगो अथवा यज्ञ, यो चाहिँ हवन कुण्ड चाहिँ सुरुवात भएर रहेछ र त्यो आजसम्म पनि त्यो आगो बलिरहेछ। ठुलो रुखहरू देखिरहेछौँ नि, यो बाँसको रुख हो र यो बाँसको रुखमा चाहिँ त्यति बेला पनि प्रभु महाराजजीले तपस्या गरेर बस्नुहुन्थ्यो भनेर चाहिँ भन्ने यहाँ चाहिँ जनश्रुति अथवा यहाँका चाहिँ प्रमुख, यहाँका चाहिँ मुख्य जानकारहरूले यो कुरा राख्नुहुन्छ। गोवर्धन पर्वत चाहिँ यसलाई यहाँ बनाउने गरिन्छ। यहाँनिर चाहिँ एउटा खालको गोवर्धन पर्वतको पनि छुट्टै महत्त्व रहेको छ।
महाप्रभुले तपस्या गरेको ठाउँ त्यो बन्दै गरेको मन्दिर।
तपस्थली बाँस वृक्ष, यो एउटा बाँसको रुख हो। यो ठुलो रुखहरू देखिरहेछौँ नि, यो बाँसको रुख हो र यो बाँसको रुखमा चाहिँ त्यति बेला पनि प्रभु महाराजजीले तपस्या गरेर बस्नुहुन्थ्यो भनेर चाहिँ भन्ने यहाँ चाहिँ जनश्रुति अथवा यहाँका चाहिँ प्रमुख, यहाँका चाहिँ मुख्य जानकारहरूले यो कुरा राख्नुहुन्छ। यो बाँस वृक्षमा यहाँ चाहिँ एउटा बस्ने तपस्या गरेर गर्ने एउटा ढुङ्गा पनि हामी देखिरहेछौँ र त्यसै अनुसारको चाहिँ यो ठाउँ अत्यन्त सुन्दर मनोरम, यहाँबाट चाहिँ हिमाल देखिने, यहाँ चाहिँ एउटा खालको चाहिँ छुट्टै ज्ञान प्राप्त हुने भएको हुनाले यो तपस्थली बाँस वृक्ष भनेर यसलाई चाहिँ बुझ्ने गरिँदो रहेछ। यहाँ ब्याकग्राउन्डमा तपाईँहरूले हाम्रो पछाडि देखिराख्नु भएको छ। यसलाई अहिले त यो गोबर यसमा चाहिँ पखालिएको छ होइन, खास गरी तिहारको दिन होइन, यो चाहिँ गाई पूजा, तिहार भन्दा नि गाई पूजाको दिन, यो चाहिँ गोवर्धन पर्वतको दिन यसलाई चाहिँ गोबरले पुरै घेरिएर अनि यहाँ चाहिँ गोवर्धन पर्वत हामीले चाहिँ हाम्रो जुन चाहिँ कृष्ण भगवान्ले चाहिँ गोवर्धन पर्वतलाई उठाएर धेरै मान्छेहरूलाई त्यतिखेर चाहिँ उहाँले समाधान के भन्छ समस्याबाट मुक्त गर्नुभएको थियो भन्ने चाहिँ जुन कहानी जोडिन्छ हो, त्यति बेला चाहिँ यो गोवर्धन पर्वत चाहिँ उठाउनु भएको थियो। त्यो गोवर्धन पर्वत चाहिँ यसलाई यहाँ बनाउने गरिन्छ। यहाँनिर चाहिँ एउटा खालको गोवर्धन पर्वतको पनि छुट्टै महत्त्व रहेको छ। अहिले हामीले ब्याकग्राउन्डमा हाम्रो चाहिँ पृष्ठभूमिमा पछाडि हामी देख्न सक्छौँ गाईहरू। यहाँ चाहिँ यो हाम्रो खास गरी स्वर्गद्वारीको विशेष एउटा पहिचान यहाँको गाई गोवर्धन पर्वत र यहाँका चाहिँ गाईहरूबाट चाहिँ आवश्यक पर्ने दुधहरू, यहीँको लागि चाहिँ चाहिने दुधहरू चाहिँ सङ्कलन हुने, यहाँ हरेक दिन चाहिँ दुध चाहिँ चढाउने, त्यसपछि यहाँको लागि चाहिने घिउहरू चाहिँ उत्पादन केही चाहिँ गर्ने, यो पनि एउटा यहाँको विशेषता मानिन्छ होइन। यो गाई चाहिँ यहाँनिर यो वरिपरि जङ्गलमा चाहिँ चराउन लैजाने र त्यसपछि साँझ आफै आउँछन् र यो पौराणिक कहानी, पौराणिक कथा अनुसार पनि भन्ने गरिँदो रहेछ। त्यति बेलादेखि प्रभु महाराजजीका वरिपरि गोठालाहरू, धेरै गोठालाहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ प्रभु महाराजलाई खुवाउनको लागि दुध चाहिँ सङ्कलन गरिदिने, ल्याइदिने गर्नुहुने रहेछ। हो यो खालको चाहिँ यहाँ हाम्रो स्वर्गद्वारीमा आइसकेपछि एकपटक देख्ने हेर्नै पर्ने चाहिँ यो गौशाला है। यो चाहिँ खास गरी यो यहाँ धेरै 200-300 गाईहरू हुन्छन्, कहिले अलिक बढी हुन्छन् र यिनीहरूलाई खानको लागि चाहिँ पराल घाँसहरू चाहिँ विभिन्न भक्तजनहरूले ल्याउने पनि गर्ने रहेछन् र कतिपय चाहिँ दाङबाट अथवा यसकै आफ्नै चाहिँ गुठीबाट चाहिँ पनि आउने गर्छ र यहाँ चाहिँ यसको विशेष स्याहार सुसार हुने गर्छ। र यो चाहिँ गोवर्धन पूजा खास गरी चाहिँ तिहारको यो गोरु पूजाको दिन गोवर्धन पूजा विशेष मान्यता राख्दछ यहाँको लागि। अनि तपाईँले यहाँ कति वर्षदेखि गर्न थाल्नुभयो?
भइसक्यो हाम्रो 10-11 वर्ष भयो।
10 वर्ष, 10-11 वर्ष भयो। अनि यो गाईलाई खास के खुवाउनुहुन्छ?
भुसा भयो, परालहरू, अब यस्तै यो घाँसहरू अब जे जे सिजन अनुसारको जस्तो किनेर हो, यसरी त पुग्दैन, पुग्दैन किनेर।
यहीँकै वरिपरिको हाम्रो यो घाँसले पुग्छ? कहाँबाट आउँछ यो
त्यो दाङदेखि भयो भने कुनै भक्तजनहरू पनि अब गर्छन्।
दान? घाँस परालहरू दान गर्नुहुन्छ?
हजुर,
ए, अनि गाईलाई यो बियाउने गाई अथवा उ गरेको गाईहरू चाहिँ हामीले छुट्याइरहेको हुन्छौँ, उनीहरूको छुट्टा छुट्टै बस्ने ठाउँ छ।
छुट्टो अलग अलग छुट्टै छुट्टै। अब त्यस्तो व्यवस्थित रूपमा त अब छैन अहिले।
ए,
अब यिनीहरूलाई खाना आहारै पुगाउन गाह्रो छ। अब त्यस्तो व्यवस्थित त भइसकेको छैन, हुन्छ।
कति जति दुध जम्मा हुन्छ अहिले हाम्रो दिनमा, अहिले आजभोलि
यिनीहरूलाई त्यसरी दिइन्न, यिनीहरूलाई अब उसको बाछाले आफ्नो नानीले नपचाइसकेको दुध, फाल्टु दुध भनौँ न, ओभर दुध मात्रै हो,
ओभर दुध कति कति जति हामीले चाहिँ अब जस्तै बिहान साँझ 50-60 लिटर हामीले चाहिँ दुहेर अहिले पनि गर्ने गर्छौँ होइन?
50-60 लिटर भनौँ न जस्तै।
कतिवटा जति छन् दुना गाई?
जुन धेरै छैन, 30-35वटा जस्तो।
ए, 30-35वटा छन्। ए, अब यो गोवर्धन पूजाको दिन त यहाँ मान्छेले निकै गर्ने होइन, पूजा गर्ने गाईलाई गर्छन् होइन?
हजुर हजुर,
यहाँ विशेष महत्त्व चाहिँ गोवर्धन पूजाको छ। यो कहिले कहिले गर्छन्?
गाई 13 औँसीको दिन।
गाई तिहारको दिन,
हजुर, गाई 13 औँसीको दिन।
गाई तिहारको औँसीको दिन अनि गाईको पूजा हुन्छ। पृष्ठभूमिमा तपाईँहरू देखिराख्नु भएको छ, यहाँ चाहिँ आज विशेष अनुष्ठान सम्पन्न भएको छ। खास गरी 84 पूजा होइन, हाम्रो आफ्नै मेरा सासू ससुरा उहाँहरूको पनि अनुष्ठान एउटा 84 पूजा, लक्ष्यवर्ती अनि धन धान्याञ्चल यो एउटा तुलादान लगायतका चाहिँ उहाँहरूले एउटा अनुष्ठान पुरा गरेको आज विशेष दिनमा यहाँनिर हामी पृष्ठभूमिमा देखिरहेछौँ। उहाँहरूले चाहिँ त्यो सम्पन्न गरेपछि यो ठाउँमा यस्ता तपाईँहरूलाई पनि कुनै अब आफूले पनि गाउँमा कहिलेकाहीँ चाहिँ भन्दा पनि यहाँ आएर चाहिँ यति पवित्र ठाउँ छ है। यहाँ चाहिँ एउटा तपोभूमि, एउटा यज्ञभूमि, महा एकदम पुण्य आर्जन गर्ने भूमिमा यो ठाउँमा आएर तपाईँले पनि आफ्ना चाहिँ यस्ता कर्महरू गर्न सक्नुहुन्छ। 84 भयो, अरू चाहिँ लक्ष्यवती भयो होइन, महायज्ञ भयो, अरू विभिन्न खालका दान दातव्यका कुराहरू, यी सबै कामहरू तपाईँहरू यो ठाउँबाट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ सबै व्यवस्था चाहिँ यहाँको समितिले गर्ने गरेको छ। पूजा यज्ञ सम्पन्न गर्नुभएको छ हाम्रा पण्डितजी। हजुरको नाम भन्नु त?
मेरो शिवप्रसाद सापकोटा हो।
शिवप्रसाद सापकोटाजी। उहाँले चाहिँ यो आज हाम्रो एकदमै ठुलो महान यो अनुष्ठान सम्पन्न गरिदिनु भएको छ। पण्डितजीले अत्यन्त चाहिँ ऊर्जाका साथ यो भर्खरको युवा होनहार हुनुहुन्छ है। पण्डित आचार्य, तपाईँ आचार्य हो?
हजुर,
आचार्य, पण्डित आचार्य हुनुहुँदैछ। उहाँको घर चाहिँ कहाँ हो?
मेरो म्याग्दी हो।
म्याग्दीदेखि आएर यहाँ निरन्तर कति वर्षदेखि बस्नु भएको छ?
अहिले म 3.5 वर्ष, 4 वर्ष हुन्छ भइसक्यो।
हो, ल उहाँले चाहिँ यसरी यहाँ हाम्रा चाहिँ बटुकहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ स्वस्ति वाचन गर्नुभएको छ है।
हजुर, स्वस्ति वाचन।
के हो यो
स्वस्ति वाचन
भन्दै जानु।
तस्मा तस्मा जायत तस्मा दसवा आजा यन्त जे खै यो थोर पढ्देऊ न एकछिन। तस्मा जा।
अत अजामयः जातामग्रता तेन देवा आयजन्त साध्य रेगायस्स जत्पुरुगं व्यादधुः कतिदाव्यकल्पयन् मुगां किमस्यासीत् किं बाहु किमोरुपादा उच्यते ब्राह्मणो
ल यहाँ देखिराख्नु भएको छ पृष्ठभूमिमा तपाईँहरूले यी हाम्रा बटुकहरू, उहाँहरू चाहिँ एउटा यहाँ पढ्नुहुन्छ, यहाँ विद्या आर्जन पनि गर्नुहुन्छ। उहाँहरूले यहीँबाट चाहिँ एउटा खालको चाहिँ संस्कृत विद्या चाहिँ पाठ गर्नुहुन्छ। यहाँ चाहिँ मलाई लाग्छ यो वैदिक विद्याको चाहिँ एउटा तह उहाँले चाहिँ यसैसम्मको तह पार गर्नुहुन्छ। यसपछि चाहिँ यहाँ आचार्य ज्योति लगायतका चाहिँ विविध विधाहरू पनि यहाँबाट चाहिँ थप पढाइ हुने गर्छ जस्तो लाग्छ। थप यो विषयमा त हामी जानकारी राख्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सबै पण्डितजीहरूको चाहिँ यहाँ एउटा राम्रै छ, यहाँ उपस्थिति छ, यहाँ देख्न सकिन्छ। हाम्रो यहाँ अनुष्ठान गर्दै गर्दा आज चाहिँ हाम्रा बुवा आमाहरूको चाहिँ आज 84 पूजा सम्पन्न भएपछि र त्यो 84 पूजापछिको एउटा माहौल हो अहिले चाहिँ यहाँहरूले गरिराख्नु भएको छ। र तपाईँहरूलाई पनि हामीले यस्तै खालका कर्मको पूजाहरू, यस्तै चाहिँ यज्ञहरू तपाईँहरूले लगाउन चाहनुहुन्छ भने स्वर्गद्वारी महाप्रभुको यो पवित्र पुण्यभूमि, पवित्र मन्दिरमा आएर तपाईँहरूले लगाउन सक्नुहुन्छ। तपाईँहरू पनि यसै गरेर चाहिँ आफ्नो जहाँ कहीँ हुनुहुन्छ देश विदेशमा रहने आफन्तलाई चाहिँ जोड्न सक्नुहुन्छ। अर्जुन बेस्ट अनबीको विविध श्रृङ्खला, विविध गतिविधि आज फरक किसिमले चाहिँ हामीले दिन गइरहेछौँ। अर्जुन बेस्ट हनिबीले कहिलेकाहीँ यस्ता कुराहरू पनि हामीले फरक विषय फरक सन्दर्भमा दिन्छौँ। हामी यहाँ मौरीसँग जोडिएका कुराहरू, मौरीका विषय मात्र नभएर हामीले यससँग चाहिँ केही फरक कुराहरूलाई पनि हामी आज राख्न गइरहेछौँ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला। फरक विषयमा पनि के हो अर्जुन सर भनेर भन्दै हुनुहुन्छ होला, पक्कै पनि तपाईँहरूलाई चाहिँ हामीले यो विषय फरक किसिमले जानकारी गराउन गइरहेछौँ। यो यहाँ देखिराख्नु भएको छ हवन कुण्ड जाने होइन, मन्दिर जाने होइन, र यसै गरी चाहिँ यो हवन कुण्डको बारेमा आज तपाईँहरूलाई मैले अलिक विशेष खालको चाहिँ जानकारी, यो हवन कुण्ड भन्ने एउटा हाम्रो पृष्ठभूमिमा देखिरहेछौँ। जताबाट हिँडे पनि जताबाट हेरे पनि वैदिक अखण्ड यो कुण्ड अथवा चाहिँ अखण्ड महायज्ञ मन्दिर हो यो हाम्रो पृष्ठभूमिमा देख्ने। यसको के रहेछ भने यसको किंवदन्ती चाहिँ यो भगवान् प्रभु महाराजजीले एउटा त्यतिखेर मन्त्रको उच्चारण गर्दै जाँदाखेरि त्यहाँबाट चाहिँ त्यो आगो बलेको रहेछ र त्यो आगो विक्रम सम्वत 1952मा यो आगो अथवा यज्ञ यो चाहिँ हवन कुण्ड चाहिँ सुरुवात भएर रहेछ र त्यो आजसम्म पनि त्यो आगो बलिरहेछ। त्यही आगो अहिले पनि त्यो आगो जलिरहेछ भनेपछि करिब करिब 130 वर्ष अगाडि चाहिँ जलेको आगो त्यहाँ चाहिँ घिउ निरन्तर त्यहाँ चाहिँ घिउको धारा चोइरहन्छ, निरन्तर यहाँ चाहिँ हवनहरू भइरहन्छ। त्यही आगो थपिएको पनि छैन, त्यो आगो निभेको पनि छैन र त्यसैलाई चाहिँ अहिलेसम्म चाहिँ निरन्तरता दिएको छ र यो निरन्तरता यहाँको मुख्य विशेषता मान्न सकिन्छ। हामीलाई पवित्र ठाउँमा चाहिँ हामी आज आउने अवसर पाएका छौँ। यसै सन्दर्भमा यहाँ चाहिँ यहाँको अवस्था, यो कहिले यो चाहिँ तपोभूमि यो जुन चाहिँ हवन कुण्ड सुरु भयो यसको बारेमा जानकारी दिन म यहाँ हाम्रो महाराजजीलाई चाहिँ यहाँ बोलाउँदैछु। यहाँ हाम्रो सामु हुनुहुन्छ, आफ्नो परिचय दिनु होला।
हजुर धन्यवाद। म यस ठाउँको मन्दिरको चाहिँ आज भण्डारी रूपमा चाहिँ काम गर्दैछु। अनि स्वामीजीहरूले यहाँको यसो जिम्मा दिनुभएको छ, यसो यताउता काम गर्ने ओर्ने त मान्छेहरू लगाउने यसको व्यवस्थापन गर्छु। र हजुरले सोध्न खोजेको कुरा र बुझ्न खोजेको कुरा चाहिँ स्वर्गद्वारी कसरी स्वर्गद्वारी भयो र स्वर्गद्वारी आउँदाखेरि के फल पाइन्छ र स्वर्गद्वारीको महत्त्व के हो भनेर बुझ्न खोजेको हुँदामा मैले चाहिँ जानेका दुई चारवटा चाहिँ केही सुनेका कुराहरू म बताउँछु।
हो हजुर,
तर त्यति आधिकारिक मलाई चाहिँ बताउनु पर्ने भन्ने चाहिँ त्यति आधिकारिक जिम्मेवारी त छैन, तर त्यही पनि भक्तको चाहिँ स्नेहले उहाँले चाहिँ धेरै आग्रह गरे हुनाले म केही बुझेका कुराहरू बताउन चाहन्छु। अनि स्वर्गद्वारी भनेको एउटा पुण्यभूमि हो। यस स्वर्गद्वारीमा चाहिँ नि धेरै पहिला चाहिँ नि 1952मा चाहिँ स्वर्गद्वारी महाप्रभु भन्नेले जन्म लिएर, स्वर्गद्वारी महाप्रभु भनेको एउटा शिवको अवतार हो। उहाँले यो पृथ्वीमा चाहिँ धेरै अत्याचार बढ्यो, सबले चाहिँ पाप गर्न थाले, यिनीहरूलाई मुक्त कसरी गर्ने, यो भयावह स्थिति आउन सक्छ, रगतको खोलो बग्ने छ, मान्छेले मान्छे मार्ने छन्, अनि धर्मकर्महरू लोप हुने छ, यो सबै कुराहरू ह्रास हुँदै गयो भनेदेखि पृथ्वीले थाम्न सक्ने छैनन्, पृथ्वीले थाम्न नसकेपछि भूकम्प आदि आएर मनुष्यहरू मर्ने छन्, यिनलाई चाहिँ संरक्षण कसरी गर्ने भनेर साक्षात् महाप्रभुलाई चाहिँ त्यो चाहिँ दृश्य भयो। अनि त्यो सोचाइ भइसकेपछि अब कसरी जाने त पृथ्वीमा? पृथ्वीमा जानलाई त अब एउटा केही माध्यम बनाउनु पर्यो भनेपछि एउटा गौतम कुलको कोखमा चाहिँ जन्म लिनुभयो। जन्म लिएर त्यसका चाहिँ 6 दिनको दिनदेखि उहाँले हरेक लीला गर्दै अनि सम्पूर्ण जाने शिवजीहरू बनाउने, कहिले रुखा टुप्पानु बस्ने, कहिले खोलामा गएर बालुवाको शिवलिङ्ग गएर पूजा गर्ने, यस्तै गर्दै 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 कैयौँ सालसम्म यस्तै गरेर जिन्दगी बिताउनु भयो। 1952मा चाहिँ यो स्वर्गद्वारीको लेखमा आएर यो ठाउँको विश्लेषण गर्नुभयो उहाँले। यो ठाउँ मलाई ल्याऊ, यो ठाउँमा मैले एउटा नासु लिएर आएको छु, यो ठाउँमा मैले नासु बिसाउने हो भनेर भन्दाखेरि यो ठाउँमा किन अन्तै गएर बिसाइ हुन्न भनेर यहाँका मान्छेले भन्दाखेरि यो ठाउँ चाहिँ पुण्यभूमि हो, यस ठाउँमा चाहिँ कली लाग्नुभन्दा अगाडि पाण्डवहरूले यज्ञ गरेर त्यो यज्ञ समाप्त गरेर यतैबाट फर्केर चाहिँ उत्तराखण्ड हुँदै चाहिँ स्वर्ग गएका हुन् र यो यस्तो पुण्यभूमि हो।
रचना
आजसम्म यो खाली बसेको छ, यसमा चाहिँ यज्ञ गरेपछि यो यज्ञमा चाहिँ मेरा भक्तहरू आउँछन् र उनका कैयौँ जन्मका पापबाट छुटकारा पाएर उनको स्वर्गको गति हुनेछ बाबु भनेर महाप्रभुले भन्नुभयो। अनि के छ त प्रमाण यहाँ चाहिँ पाण्डवहरूले यज्ञ गरेको भनेर चाहिँ भन्दाखेरि जस्तो अहिले हवनकुण्ड देख्नुभयो, हवनकुण्ड लिएर खन्न लगाउनु भयो प्रभुले। खन्न लगाउँदाखेरि त्यहाँ शङ्ख घण्ट आचमनी पञ्चपात्र पूजाका सामग्रीहरू यस्ता पूजा गरेका अवशेषहरू भेटिए।
ए
भेटिसकेपछि यहाँका मान्छेले विश्वास मानेर यो ठाउँ महाप्रभुलाई सुम्पिदिए। महाप्रभुले जाने यो यज्ञ चाहिँ थापना गर्नुभयो। यो यज्ञ कस्तो छ भनेपछि सम्पूर्ण देवी देवताहरूको 33 कोटी देवताहरूको थापना छ यो भित्र। यसमा चाहिँ एउटा देवताको पूजा हुन्छ र एउटाको हुँदैन भन्ने कुरा हुँदैन। यहाँ आउने भक्तजनहरूले के को मन्दिर हो अनि के कुन देवता छन् यहाँ भनेर भन्नुहुन्छ। र हामीहरूले भन्दाखेरि कुन भनेर हामी सम्पूर्ण 33 कोटी देवताहरू हुनुहुन्छ भनेर हामीहरूले भन्छौँ। र यो मन्दिरभित्र चाहिँ 33 कोटी देवताहरूको चाहिँ आह्वान हुन्छ, पूजा हुन्छ। अनि त्यतिखेर धुपबत्ती हुन्छ, त्यतिखेर कसैको भागवत पाठ हुन्छ भने कसैको वेद पाठ हुन्छ, कसैको दुर्गा सप्तशती हुन्छ, कसैको चाहिँ विष्णु सहस्रनाम हुन्छ, कसैको हनुमान चालिसा हुन्छ। हरेक देवी देवताहरूका नामबाट चाहिँ पूजाआजा हुन्छ। र अब ती देवताको मूर्ति देखा भन्नुभयो भने मलाई आपत पर्छ, यहाँ मूर्तिभरि छैनन्, तर त्यो प्राचीन शालिग्रामहरू छन्, देवताका नामबाट बोलाइन्छ, आह्वान गरिन्छ, तिनको पूजा गरिन्छ। अनि 24 घन्टामा 19 घन्टा चाहिँ यसको पूजा हुन्छ, अरू पछि चाहिँ यो बन्द हुन्छ। र यो यज्ञ कहिले पनि नरोक्नु, यज्ञ रोकिँदा विश्व सखा पनि छ। र यो यज्ञको लागि मैले खर्च चाहिँ मैले जुटाएको छु। यो अब देश विदेशदेखि मेरा भक्तहरू आउनेछन्, खर्चको लागि चिन्ता नगर्नु, तर यहाँको नियम नीति आचार विचारहरूलाई तलमाथि कति नगर्नु भनेर महाप्रभुले यो यज्ञ थापना गरेर अनि चाहिँ महाप्रभु 1997मा चाहिँ महाप्रभु जानुभयो। र महाप्रभुले वाणी के छ र आदेश के छ भनेपछि यो यज्ञ जसरी पनि बचाउनु, यज्ञमा यो मेरो यज्ञमा दर्शन गर्न आउने मनुष्यहरूको 21 कुल तर्ने छन् बाबु भन्नु। 21 कुल भनेपछि आफ्ना 7 कुल, माउलीका 7 कुल र ससुरालीका 7 कुल, यी अवश्य तर्ने छन्। यी तरिसक्यो भनेपछि त्यति चाहिँ धेरै चाहिँ यो पृथ्वीले भार बोक्नु पर्दैन। मान्छेको धर्म कर्म गर्न लोभ भयो छोडे, अनि यो मान्छेले जति पाप गर्यो उति यो पृथ्वी आमाले चाहिँ भोग्नुपर्छ भन्नुहुन्थ्यो अरे। कसरी पृथ्वीले भोग्ने हामीले गरेको पाप भन्दा मान्छेले अरू चेलाचेलीले सोद्धाखेरि, हेर बाबु, मनुष्यले पनि एउटा गतिलो छोरो जन्मायो भने त्यो छोराले धर्म गरो कर्म गरो चाहिँ 100% धर्म त्यसले कमायो भने बाबुआमाले 10% धर्म पाउँछन् रे। त्यसै केही नगरे पनि त्यो छोराले गाई मारो, ब्राह्मण मारो, ब्राह्मण हत्या गरो, यज्ञ हत्या गरो, कोही पाप गरो भने त्यसको दशांश बाबुआमाले पाप बोक्नुपर्छ अरे। त्यस्तै हामीले गरेको दशांश पाप चाहिँ पृथ्वीले बोक्नुपर्छ। त्यो हरेक मान्छेले गरेको दशांश पाप बोक्दा बोक्दा चाहिँ पृथ्वीले थाम्न नसकेर भूकम्प आदि भएर मान्छे मर्छन् भन्नुहुन्थ्यो अरे। त्यो भनेको कुरा हामीले बुढा पुराना मान्छेहरूले भनेको कुरा अब मैले सुनेको, गुरु महाराजसँगै बसेको मान्छेसित म 25 वर्षसँगै एउटै कसौडीमा भात पकाएर खाएको, उहाँले गुरु महाराजसँगै बसेको मान्छेसित म बसेर अब एकै कसौडीमा भात पकाएर खाएको, उहाँले गरेको कुराहरू सुनेको हुनाले मैले हजुरलाई यहाँ दुई चारवटा कुराहरू सुनाएँ।
गुरु महाराज
र यति चाहिँ त्यसको चाहिँ पितृहरू मुक्त हुन्छन्, पितृमुक्त भएपछि ऊ अगति पर्दैन, अगति नपरेपछि अनि उसको चाहिँ पापहरू हरण हुन्छ र त्यस्तै चाहिँ पृथ्वीले थाम्न सक्लिन्, नत्र भने पछि पृथ्वीले थाम्न सक्दैन, भूकम्प आदि जान्छ अरे भन्नुहुन्थ्यो। अहिले दिनदिनै भूकम्प जान्ला, पहिला त जाँदैन थियो अरे।
भनेपछि यो चाहिँ पाप बढ्दै गइरहेको
1990मा कता बढ्दै गयो, उहिले 1990मा कता गएको भन्ने कुरा सुन्छौँ हामीले है, न त्यहाँदेखि त्यतिका जाँदैन थियो। अब अहिले हेर्नु दिनमाथि 10 फेर 8 फेर 15 फेर जान थाले भनेपछि जति मान्छेले चाहिँ अपराध गर्यो, जति पाप गर्यो, त्यति चाहिँ भूकम्प आदिहरू जान थाले छन्। र महाप्रभुले भनेका कुराहरूलाई कुनै तलमाथि भयो यहाँ भनेदेखि प्रष्ट चाहिँ हामीहरूले त्यो दीक्षा चाहिँ देख्छौँ।
ए
यहाँ चाहिँ के हुन्छ, महाप्रभुले चाहिँ गरेको कुरालाई उल्लङ्घन गर्यो भने यहाँ कुनै न कुनै घटना हुन्छ।
जस्तै
अहिले पनि घटना हुन्छ। त्यो चाहिँ कुनै चाहिँ आएर कसैले चाहिँ केही मार्यो, केही काट्यो अथवा नखाने चिज खायो, अब यहाँ नगर्ने चिज गर्यो भनेदेखि अब यहाँ चाहिँ कहिले हावा आएर उडाएर हिँड्ने कहिले चाहिँ गाईहरू फटाफट मर्ने गर्छन्, अनि कहिले चाहिँ अब आगो लागि हुन्छ, अग्नि हुन्छ, कोही कहाँ के पल्टो, के गाडी पल्टो, देश पल्टो भन्ने हरेक कुराहरू सुन्न पाइन्छ तुरुन्तै होइन, ठुला ठुला घटनाहरू त्यस्ता हुन्छन्। भनेपछि महाप्रभुले गरेको उद्देश्य अनुसार अनि महाप्रभुका चेला परचेलाहरूले यसलाई चाहिँ धान्नलाई चलाउनलाई अब भिक्षा मागेर हुन्छ कि कसरी हुन्छ यताउता गरेर चलाइराख्नु भएको छ आजसम्म पनि। र यसको चाहिँ यो शुद्ध चाहिँ भावनासितै शुद्ध सात्विकी अन्न खाएर सात्विकी हिसाबले चाहिँ यज्ञ गरेपछि यो यज्ञमा को प्रभावले विश्वको कल्याण हुन्छ भन्नका निमित्त यज्ञ थापना गर्नुभएको हो। र यज्ञको महत्त्व त्यस्तो भयो। अब यज्ञ थापना गर्नलाई के चाहियो त भनेपछि गौशाला, यज्ञशाला, गौशाला, पाठशाला, धर्मशाला, पाकशाला, यति पाँचवटा शाला चाहिँ थापना गरेर यसको लागि सबै कुरा व्यवस्था गरेर गाईहरू पनि चाहिँ गोकुलदेखि चाहिँ ध्यान गरेर चाहिँ कृष्णसँग मागेर ल्याएर त्यही गाईका सन्तान हुनु अहिले त्यो गाईका चाहिँ पञ्चगव्य चढाउने, पञ्चामृत खाने, त्यही गाईको गोबरले चाहिँ एकै लिप्ने भनेर चाहिँ ल्याएका गाईका सन्तान आजभोलि ती गाईहरू चाहिँ संरक्षण गरेर आएका छौँ, उनीहरू राखेका छौँ।
उनैका सन्तान अहिले
अब मान्छेले आउनेले धेरैले विश्लेषण गर्छन्, कसैले जाने यो गाई पालेर देखाएर चाहिँ डोनेसन आउँछ, विद्यार्थी देखाएर चाहिँ डोनेसन ल्याउँछन् खान्छन् भन्छन् है, हरेक कुराले हरेक विश्लेषण गर्छन्। अब हजुरले कस्तो विश्लेषण गरिबसिन्छ। अब यो चाहिँ शुद्ध कुनै नाफा गरेर कुनै चाहिँ व्यक्तिले फाइदा लिनको निमित्त गरेको होइन कि यो यज्ञ गरेपछि विश्वको कल्याण हुन्छ भन्नका निमित्त गरेको यज्ञ हो। र यो यज्ञमा शुद्ध भावना ल्याएर यो पृथ्वीमा टेकेपछि पनि त्यसको कहीँ न कहीँ 21 कुल तर्छन् भन्ने चाहिँ प्रभुका चाहिँ किंवदन्तीहरू छन्। यो शुद्ध केही ल्याएर दिन पर्दैन, यहाँ ल्याएर दिए झन् राम्रै भइहाल्यो, नभएर भावना मात्रै राम्रो लिएर आयो भने उसको अवश्य नै 21 कुल तर्छन् भनेर प्रभुले भन्नुभएको छ। त्यो भएको हुनाले 21 कुल तर उसको स्वर्ग गति हुनेछ भनेको हुनाले स्वर्गद्वारी भन्ने नाम रह्यो। अनि पाण्डवहरूले पनि पहिले यहाँ यज्ञ गरेर स्वर्ग गए र अहिले पनि चाहिँ मनुष्यहरू पनि यहाँ गरेपछि स्वर्ग गति हुन्छ भनेकोलाई यो स्वर्गद्वारी स्वर्गद्वारी भन्दा स्वर्गद्वारी भन्ने नाम रह्यो। र यो कुनै स्वार्थको लागि होइन, यो विद्यार्थी पालेको चाहिँ यहाँ यो यज्ञ सञ्चालन गर्नको निमित्त हो।
विद्यार्थी पनि पाल्नु भएको छ।
अब
कतिसम्म यहाँ पढाइ हुन्छ, के हो पढाइ,
विद्यार्थीहरू यहाँ चार क्लासदेखि लिएर चाहिँ विद्यार्थीहरू भर्ना गरिन्छ अनि गर्दै अहिले 12 क्लाससम्म पढाइन्छ। अनि ठाउँ ठाउँबाट लगभग 77 जिल्लाका विद्यार्थीहरू यहाँ हुनुहुन्छ। अनि उहाँलाई खान लाउन बस्न 120 जनाको दरबन्दी हो।
कतिजना हुनुहुन्छ अहिले?
अनि 120 जना हुनुहुन्छ। उहाँलाई खान लाउन बस्न पढाउन निःशुल्क रूपमा चाहिँ गराइन्छ। यदि गएर पढेर 12 पास गरिसक्यो भने अनि यो यज्ञशालामा चाहिँ राख्ने प्रचलन छ। यही शालामा 6 महिना वर्ष दिन सशुल्कसहित दक्षिणासहित, बिना दक्षिणा यज्ञ गराएर यज्ञको प्रभाव हुँदैन, दक्षिणासहित चाहिँ यहाँहरूले राखेर यहाँको यज्ञ गराइन्छ। यज्ञ गराइसकेपछि उहाँको इच्छा अब सधैँभरि बस्छु भने पनि उहाँको इच्छा होइन, 2-4 महिना 8-10 वर्ष बसेर चाहिँ गएर फेरि अरू क्लास लिएर अन्त अन्त पढ्नेहरू पनि जाहिर खाने अन्त जाने गर्नुहुन्छ। त्यसरी चाहिँ विद्यालय सञ्चालन छ। अनि साधु सन्तहरू आएर चाहिँ बस्ने, गाई साधुको सन्तहरूको सेवा गर्ने, गाईको सेवा गर्ने, यज्ञको सेवा गर्ने अनि भनेर चाहिँ महाप्रभुले चाहिँ थापना गर्नुभएको यज्ञ हो। र यो यज्ञलाई चाहिँ हजुर मिडियाहरूले सबै ठाउँ लगेर अलिक प्रचलन राम्रो चाहिँ कुराहरू यसको लागि अलि माथि उत्थान गर्न पर्यो, यस्तो गर्नु पर्यो भनेर सबैले चाहिँ कुराहरू लाने भने अगाडि बढ्ने भएदेखि यसको चाहिँ केही प्रगति हुन्थ्यो होला। र यो अहिले पछि परिराखेको छ। अब हाम्रो जिल्लाका मान्छेहरूले पनि त्यतिका चाहिँ अलिकति सक्षम नभएका, अब यसपछि नेताहरूको पनि ध्यान गएको छैन। अनि महात्मा साधुहरू अब जब गएर बस्ने भयो उनको चाहिँ के र अब माथि पहुँच पुग्ने हो। अब विद्यार्थीहरू 2-4 दिन आयो, पढ्दा दिन पढे अनि चाहिँ पढिसकेपछि घर जान्छन् र यसको चाहिँ त्यति गति चाहिँ अगाडि बढ्न सकेको छैन। यस्तै मिडियाहरूले चाहिँ ठाउँ ठाउँमा गएर यसको चाहिँ प्रचार प्रसार गरेर यसलाई अलिकति चाहिँ व्यवस्थित गर्नु पऱ्यो भन्ने भने अनि यसको चाहिँ धेरै सम्पत्ति छ, यसको सम्पत्ति सदुपयोग गर्ने भनेदेखि यहाँ पुरै मार्बलै मार्बल बिछाए पनि पुग्छ, सबै भन्ताहरूले आएर निःशुल्क खाँदै पनि पुग्छ। उनीहरूले पहिला 48 सालसम्म नि यहाँ स्वामीजीहरू बाबाहरूले निःशुल्क खान दिनुहुन्थ्यो, भक्तहरूलाई निःशुल्क 3 साग खान दिनुहुन्थ्यो। धेरै धेरै आयो भने भाँडा दिने अनि तरकारी दिने, दाल दिने, खाने पकाएर खुवाउने, अनि थोरै आएपछि हामीहरूको भान्सामा खुवाइन्थ्यो। अहिले चाहिँ नि बाहिरबाट किनेर ल्याएर त्यहाँ दाल तरकारी चामल मान्छेहरू व्यवस्था गरेर एउटा क्यान्टिन खोले छन्, त्यसमा चाहिँ खुवाएर एउटा 2-4 पैसा ल्याएर त्यो चामलको दालको तिर्ने अनि त्यहाँबाट काम गर्ने मान्छेलाई तिर्ने अनि त्यहाँबाट बचेपछि आम्दानी बाँड्ने, त्यस्तो सिस्टम छ। नत्र भने त यो त त्यसै बसेर त्यसै खाने ठाउँ हो र स्वामीजीहरूको पनि त्यति पैसा लिएर खुवाउने उद्देश्य होइन, त्यसै निःशुल्क खुवाउने अनि सेवा गर्ने भनेर गरेको के हो। अहिले दिन दिन चाहिँ आजसम्म चलेको छ। अबदेखि प्रभुको कृपा के हुनेछ है।
यहाँ पक्कै पनि हेर्नुहोस् त, हामीले यहाँ यत्र धेरै विद्यार्थीहरू अहिले 120 जना विद्यार्थी है उहाँहरूले चाहिँ पढ्नुहुन्छ, महिला पनि हुनुहुन्छ है दुईजना।
यहाँ मैले आउँदैन, एक दुईवटा काम गर्नेहरूको हुनुहुन्छ।
ए यहाँ चाहिँ जे होस् युवाहरू यो चाहिँ बटुकहरू भन्नुहुन्छ होइन। र खास गरी चाहिँ यहाँ संस्कृत विश्वविद्यालय के अरे संस्कृत विद्या होइन, यो बाल तपस्वी वेद विद्यालय गुरुकुलम भन्छ होइन हो, यो गुरुकुलम हो।
हजुर
यो यसमा चाहिँ त्यो खालको चाहिँ संस्कृत विद्या र अनि यो गुरुकुलमको शिक्षा र त्यसै गरी चाहिँ वैदिक शिक्षाका कुराहरू चाहिँ यहाँ हुन्छ। र त्यसै अनुसार चाहिँ उहाँहरूले यो पुरै यति धेरै जनशक्ति, यति धेरै चाहिँ यहाँको चाहिँ सबैलाई चाहिँ यसैको आश्रमको आम्दानीबाट चाहिँ उहाँहरूले गर्नुभएको छ। यो सबै प्रभुको कृपा भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। यहाँ एउटा एकातिर विद्यालय पाठशाला चलेको छ, अर्कोतिर अघि गुरुले भने जस्तै गौशाला चलिरहेछ होइन। यहाँ धेरै चाहिँ यस्ता चिजहरू चाहिँ छन् र यस्तै ठाउँ तपाईँहरूको लागि पनि हेर्न, एकचोटि यहाँ दर्शन गर्न, यहाँ तपोभूमिमा यो पदार्पण गरेर तपाईँहरू पनि उहाँले भने जस्तै एउटा स्वर्गको चाहिँ मोक्ष प्राप्त गर्नको लागि यो तपाईँ मात्र नभएर तपाईँका कैयौँ कुलहरू तार्नको लागि पनि तपाईँहरूले चाहिँ यो ठाउँ एकखेर टेक्नै पर्ने, आउनु पर्ने ठाउँ रहेछ।
महाप्रभुले तपस्या गरेको ठाउँ त्यो बन्दै गरेको मन्दिर त्यो जीर्ण भएको थियो, त्यो भएर अलिकति राम्रो बनाऊ भनेर अहिले चाहिँ लागेको छौँ। अलिकति काठहरू महाप्रभुको तपस्या र महापुरुषको देहावसानपछि पनि महाप्रभुको समाधि त्यही नै हो।
महाप्रभुले तपस्या गरेको।
त्यही समाधिमा रुद्राभिषेक गर्ने हो भने त्यहाँ आएका भक्तजनहरूले त्यहाँ दर्शन गर्ने, रुनी कराउने, त्यहाँ चाहिँ उनले माग्ने मन लाग्यो के छ, उनले नपुग भएको के छ भने आउँछन्, देश विदेशदेखि आउँछन्, त्यहाँ माग्छन्, उनले पुग्यो भन्छन्, पछि फेरि अर्को साल ल्याएर त्यही पैसाहरू चढाउँछन्। त्यस्तै आय स्रोतले यो चलिराखेको छ र प्रभुको चाहिँ समाधि स्थल हो त्यो, त्यसले अलिकति राम्रो गरौँ भनेर अहिले बनाउन थालेको छौँ।
यतापट्टि भएको अर्को यो सानो मन्दिर छ, शिवालय,
यतापट्टि शिवालय हो त्यो। शिवालय महाप्रभुले पहिला पनि त्यो शिवालयको पूजा नगरिकन उहाँले खानुहुन्थ्यो। उहाँले फलाहार गर्ने बेलामा शिवजीको पूजा गरेर मात्रै खानुहुन्थ्यो।
पहिले त्यहाँ पूजा गर्ने
उहाँको शिव रूप भए पनि उहाँले शिवजी थापना गरेर खानुहुन्थ्यो, त्यो शिवालय। अनि यो यज्ञशाला भइहाल्यो। यसमा यो यज्ञशालाभित्र सम्पूर्ण 33 कोटी देवताहरू चाहिँ थापना छन्। त्यहाँ अग्निदेखि लिएर वायुसम्मको चाहिँ पूजा हुन्छ र यो यज्ञशाला भयो। अनि यो यतादेखि नै रातो यो गौशाला भयो, यो पारीको पाठशाला भयो, अनि हिजो हजुर बस्नुभयो त्यो धर्मशाला भयो, अनि त्यो खाना खाइयो त्यो पाकशाला भयो।
गौशाला,
यस्तै गरेर यिनी चाहिँ नि यज्ञ गर्नलाई, यज्ञका अङ्ग पुरा गर्नलाई यिनी 5वटा चिज अनिवार्य हुनुपर्छ अरे। अब हामीले गाउँघरमा गर्छौँ, एउटा बाहुन ल्याएर यसो खुत्रुको गऱ्यौँ भने यज्ञ गऱ्यौँ सक्यौँ भन्छन्, तर यज्ञ पुरा गर्नका निमित्त यी 5 चिज आवश्यक हुनुपर्ने: गौशाला, धर्मशाला, पाकशाला, यज्ञशाला, पाठशाला। यति चाहिँ यति भएर चाहिँ यज्ञ गरेपछि यज्ञको प्रभावले विश्वको कल्याण गर्छ भन्नका निमित्त प्रभुले थापना गर्नुभएको।
यो सबै चिज यहाँ
प्रभुले पढेको चाहिँ स्कुल पनि थाहा छैन, प्रभुले सिकाएको गुरु पनि थाहा छैन, र प्रभुले चाहिँ यस्तो यज्ञ यस्तो विधान कहाँ सिक्नुभयो भन्ने कुरा आजभन्दा 20 वर्ष 53 सालमा चाहिँ नि शङ्कराचार्य आउनुभयो यहाँ, जयन्त सरस्वती भन्ने। अनि उहाँ शङ्कराचार्य आएर यहाँ हेर्दाखेरि उहाँ रुनुभयो कि हामीले किताबमा देखेका थियौँ, अनि पढ्ने बेलामा हामीहरूले लेखेर पास शङ्कर यो डिग्री गरिदियो, पास गरिदियो, शङ्कराचार्य पद पनि खाइयो, तर यस्तो यज्ञ गरेपछि विश्व कल्याण हुन्छ भन्ने कुरा हामीले किताबमा मात्रै देखाएको थियौँ, तर व्यवहारमा उतारेको मैले देखाएको थिइनँ। म शङ्कराचार्य भएर विश्व घुमेँ, विश्व घुम्दाखेरि पनि यस्तो यज्ञ देखाएको थिएन। स्वर्गद्वारी महाप्रभुले यो जङ्गलमा यस्तो ठाउँमा आएर चाहिँ कसरी चाहिँ यो गर्नुभयो र स्वर्गद्वारी महाप्रभु भनेको साक्षात् भगवान्को अवतार हो अनि मनुष्यको अवतार हो, मान्छेको कुलबाट जन्मे आउनु भनेर नभन्नु होला गुरु भनेर शङ्कराचार्यले भन्नुहुन्थ्यो उठेर। भनेपछि उहाँहरूले पनि यस्तो यज्ञ देख्नु भएको छैन अरे। कि देख्नु भएको छ एउटा शिवजीको मन्दिर अथवा दुर्गाको मन्दिर, देवीको मन्दिर राम्रो सफा सुग्घर चाहिँ जहीँ पनि देखिन्छ, तर यस्तो विधि विधानसित चाहिँ गराएको चाहिँ यज्ञ यो कहीँ हुँदैन। तर यस्तो यज्ञ गरी विश्व शान्ति हुन्छ भन्ने कुरा किताबमा पनि छ अरे है। किताबमा पढ्दाखेरि उहाँहरूले पढ्नुभएको, पढेर लेखेर पनि पास भएर शङ्कराचार्य पद पनि उहाँले खानुभयो, तर विश्व घुम्दाखेरि नदेख्नु भएको स्वर्गद्वारी।
प्रभु महाराज भनेर हाम्रो यो खास गरी स्वर्गद्वारीलाई प्रभु महाराज भनिन्छ। खास प्रभु महाराजजीका क्रियाकलाप गतिविधिहरू के के थिए?
यस्तो थियो। प्रभु महाराज जन्मिनु भयो, जन्मिँदाखेरि 6 दिनको दिनदेखि उहाँले धेरै लीला गर्नुभयो।
जस्तै
अब उहाँको कुराहरू धेरै भन्दाखेरि अब धेरै लामो हुन्छ। हाम्रो तल कोसिली घरमा एउटा किताब छ, त्यो किताबहरू अध्ययन गर्नुभयो भने सबै कुरो थाहा हुन्छ। अनि 6 दिनको दिनदेखि प्रभु महाराजले धेरै लीला गर्दै हिँड्नुभयो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अनि के हो कसो भने कसैले मान्छेले के विश्लेषण गरे, कसैले बौला हो भन्न थाले, कसैले चाहिँ यो पागल भन्ने के भन्ने यस्तै यस्तै गर्न थाले। मान्छेले प्रभुलाई चिन्न सकेनन्, पहिले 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 चिन्न सकेनन्। पछि चाहिँ महाप्रभुले हरेक लीलाहरू गर्न थाल्नुभयो। अनि यस्तै फटा कसैले चाहिँ यस्तो कुराहरू पनि भन्न थाल्नुभयो, त्यो यस्तो हुन्छ उस्तो हुन्छ अनि भन्न थाल्नुभयो। अनि गर्दा गर्दै पछि चाहिँ मान्छेले ओहो यो त प्रभु पो रहेछ, यसले भनेको कुरो त पुग्छ भन्न थाले। अनि त्यसै गर्दा गर्दै प्रभु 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 नै प्रभु नाम रह्यो। अब कसैले हजुरले केही सोध्नुभयो अथवा हजुर आउनुभयो र प्रभुका सामनेमा आएपछि प्रभुलाई चाहिँ केही भन्न मन लाग्यो भने ए बाबु तँलाई यस्तो हुन्छ है भनिदिनुहुन्थ्यो अरे, त्यसलाई ठ्याक्कै पुग्थ्यो अरे है। अब यहाँ कोही हाम्रो चाहिँ कवि लेखनाथ यहाँ आएर महाप्रभुले चाहिँ कहाँ जोइ हुन आउनुभयो अरे, यहाँ सन्यास लिन आउनुभएको होइन बाबु तिमीलाई गृहस्थी लेखेको छ, तिमी जाऊ र चाहिँ बिहा गर, तिम्रो चाहिँ कन्या चाहिँ फलाना ठाउँमा छन्, त्यहाँ बिहा गरेपछि उठेर बिहा गर्न गाह्रो हुन्थ्यो अरे, केटी पाइँदैन थियो अरे। अनि त्यसो भए जाऊ त्यहाँ गएर गरेपछि अनि तिमीहरूको चाहिँ गृहस्थी चले हुँदैन भनेर चाहिँ महाप्रभुले चाहिँ यहाँबाट फर्काउनु भयो। उहाँ जाँदाखेरि अब बिहादान भयो, पछि चाहिँ लेख्नुभयो, पढ्नुभयो, कवि हुनुभयो। भनेपछि स्वर्गद्वारी महाप्रभु त साक्षात् भगवान् हुनुहुन्छ, उहाँको बारेमा लेख्न आउँछु, लेख्नु पऱ्यो भनेर पछि आउनुभयो कवि। अनि लेख्न यहाँ आउँदाखेरि चाहिँ महाप्रभुले अस्वीकार गर्नुभयो, तिमीले लेख्न पर्दैन बाबु, मलाई लेख्ने मेरो बारेमा लेख्ने चाहिँ अर्कै आउने छन् पछि, तिमीले लेख्न पर्दैन भनेर चाहिँ महाप्रभुले अस्वीकार गरे हुनाले यही बाँसको बुट्टालाई चाहिँ तरुण तपस्वी भनेर यही बाँसको बुट्टालाई एउटा चाहिँ काव्य लेख्नु भएको छ। एउटा तरुण तपस्वी भन्ने किताबहरू भेट्नुभयो भने चाहिँ एउटा बुटो देख्नुभयो भने यही स्वर्गद्वारी बुटो हो भनेर चाहिँ भन्नुपर्छ कि।
ए तर उहाँको एउटा गीतै छ नि, उहाँ काव्य नै छ।
र त्यस्ता छ एउटा छ। अनि त्यस्ता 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 घटनाहरू प्रभुले चाहिँ धेरै गर्नुहुन्थ्यो। कसैले चाहिँ यो महाप्रभुले ल यो केरलहरू देऊ त भनेर एउटा घडी चाहिँ दिनु लायो अरे, होइन त्यति सबै के चाहियो, अलिकति एक्लो हात लैजा त भगवान् र प्रभुलाई भनेर उनको जहानले भने अरे, होइन होइन प्रभुले सबै दिने भनेर बोकेर यहाँ ल्याए। यहाँ ल्याउँदाखेरि प्रभुले भन्नुहुन्थ्यो यो त मेरो होइन, मेरो यो एउटा हात हो, यही छिनारले यो लैजाऊ उहाँ केटाहरूले खान्छन् भनेर फर्काउनुहुन्थ्यो अरे। अनि यहाँ यो हाम्रो माण्डवी छ नि यहाँ तल गङ्गा, अब यहाँ घिउ सकियो हवन गर्ने, घिउ सकियो, अब घिउ कहाँबाट ल्याउने त, गाउँमा भेटिन्न, त्यहाँ गङ्गाजीसँग माग्नु पऱ्यो उहाँले पैँचो, ल मलाई घिउ दिनु पऱ्यो भनेर भन्नुभयो। अनि यहाँ बाहुनलाई ल जाऊ घिउ ल्याउनु जाऊ भनेर तल माण्डवी गएर अब यो जोइले चाहिँ यो बाबाले कहाँ यस्तो घिउ ल्याउन पठाउँछ, अब खोलामा पनि कहीँ घिउ पाइन्छ भन्दै गयो अरे बाहुनहरू। त्यहाँ गएर चाहिँ पानी डुबाएर लिएर आउँदा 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 यहाँ घिउ बन्यो, घिउ बनेर हवन भयो। त्यसको 6 महिनापछि फेरि घिउ जम्मा गरेर लगेर चाहिँ त्यहाँ त्यो खोलामा चाहिँ खनाइदिनु भयो महाप्रभुले। भने त्यस्ता कुराहरू धेरै भए। त्यस्तै त्यस्तै कुरा आउँदा आउँदै उहाँको नाम चाहिँ प्रभु भन्ने कुरा रह्यो। अब जान्नेलाई त जसले पनि त प्रभु भन्छ, आज भोलि हजुर हामीले पनि कहीँ यसो जाने होइन त प्रभु रहेछ तैँले भन्यो पुग्यो भन्छन्। त्यस्तै भन्दा भन्दै अनि उहाँको नाम चाहिँ प्रभु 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 भन्दा भन्दै स्वर्गद्वारी महाप्रभु भनेर चाहिँ प्रख्यात भयो। नाम चाहिँ उहाँको चाहिँ अर्कै हो है, हंसानन्द गिरी हो नाम, सन्यास नाम चाहिँ हंसानन्द गिरी हो।
नाम के? उहाँ गिरी हुनुभयो पछि।
पछि गिरी हो, गौतम कुल हो, क्षेत्री कुलमा जन्माउनु भएको उहाँको। अनि पछि चाहिँ उहाँ यो कर्म गरिसकेपछि गिरी।
देश विदेश विश्वभरि जहाँ कहीँबाट तपाईँहरूले हेर्नुहुन्छ यो स्वर्गद्वारी पक्कै पनि प्युठान जिल्ला मात्र नभएर राप्ती अञ्चललाई, यो नेपाललाई पनि प्रतिनिधित्व गर्ने यो एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ धार्मिक पर्यटकीय स्थलको भ्रमण गरेर यहाँहरूले यहाँको बारेमा पनि धेरै जानकारीहरू लिएर जान सक्नुहुन्छ। र विशेष गरी अहिले गर्मीमा पनि यति शीतल ठाउँ छ, महाभारतको चाहिँ यति ठुलो अल्गो पहाडको चाहिँ बिचमा चाहिँ यहाँनिर अवस्थित छ। प्रभु महाराजजीले तपस्या गरेको यो एकदम ज्ञानभूमि, तपोभूमि, पुण्यभूमि, कर्मभूमि, यस्तो ठाउँमा चाहिँ एकचोटि आउनको लागि पनि हामी आग्रह गर्छौँ। धेरै धेरै धन्यवाद हाम्रो यहाँनिर चाहिँ आफूले एकदम महत्त्वपूर्ण, मैले उहाँलाई चाहिँ विशेष लौ न मलाई चाहिँ यसो समय दिनु पर्यो भन्दाखेरि पनि उहाँ अत्यन्त व्यस्त हुँदाहुँदै पनि हाम्रो अर्जुन बेस्ट हनिबी अनि यो मौरीसँग जोडिएको एउटा युट्युब च्यानल हुँदाहुँदै पनि आज चाहिँ यो धार्मिक संस्कार के अरे धार्मिक यो अनुष्ठान भएको धार्मिक चाहिँ एउटा स्थलसँग जोडिएर पनि आज हामीले तपाईँहरूलाई यो प्रस्तुत गरेका छौँ। र तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रचार गरिदिनु होला। यो ठाउँलाई चाहिँ अझ अगाडि लैजानको लागि, अझ यसको विकास गर्नको लागि सबैको तपाईँ हाम्रो साथ सहयोग चाहिँ भयो भने यो पवित्र स्थलको चाहिँ अझ पनि यसको महत्त्व बढेर जानेछ। यति भन्दै उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु। अन्तिममा के भन्नुहुन्छ?
हस्, धन्यवाद। अब त्यति भन्नु केही छैन।
हस् हस्, नमस्कार।